आसन्न फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचन नजिकिँदै जाँदा मोरङ क्षेत्र नम्बर 6 मा नेपाली कङ्ग्रेसका उम्मेद्वार डाक्टर शेखर कोइरालाको पक्षमा युवा समूहहरू आर्थिक विकास र सुशासनलाई केन्द्रमा राखेर सङ्गठित रूपमा चुनावी अभियानमा जुटेका छन्। विराटनगर र बुढीगङ्गा क्षेत्रका युवाहरूले रोजगारी सिर्जना, पूर्वाधार विस्तार, शिक्षा र स्वास्थ्यमा लगानी जस्ता मुद्दालाई मुख्य एजेन्डा बनाएर घर दैलो तथा मतदाता भेटघाट अभियान सञ्चालन गरिरहेका छन्। युवाहरूका अनुसार दिगो विकास र आर्थिक स्थायित्वका लागि अनुभवी र नीतिगत नेतृत्व आवश्यक रहेको छ। विराटनगरका युवा अभियन्ता सञ्जीव चापागाईका अनुसार एक साताभन्दा बढी समयदेखि युवाहरू निरन्तर रूपमा चुनावी प्रचार प्रसारमा सक्रिय छन्।
शेखर कोइरालालाई जिताओ अभियानको चाहिँ प्रमुख कारण चाहिँ के हो भने पहिलो कुरा त हामीले काङ्ग्रेस बदलेका छौँ, अब हामी देश बदल्न लागिरहेका छौँ। आज काङ्ग्रेसको इतिहास हेर्दै गर्दा इतिहासको घडीमा काङ्ग्रेस एउटा यस्तो लोकप्रिय पार्टी बनेको छ। आज बिपीको विचार बोकेको पार्टी चाहिँ नेपाली काङ्ग्रेस बन्न सफल भएको छ। त्यसै कारण आज जुन युवाको नेतृत्व छ नेपाली काङ्ग्रेसमा, त्यसको सम्पूर्ण श्रेय चाहिँ डाक्टर शेखर कोइरालालाई नै जान्छ। र पार्टीमा चाहिँ युवै युवाको जमात भयो भने हामी पनि नयाँ पार्टीहरू जस्तै बरालिन्छौँ, अनियन्त्रित हुन्छौँ भनेर अनुभवी नेताहरू पनि त्यहाँ आवश्यक भएको हुनाले लगभग अहिले नेपाली काङ्ग्रेसको 165 क्षेत्रमा 106 जना उम्मेदवार चाहिँ पहिलोपटक चुनाव लड्दै हुनुहुन्छ भने 59 जना चाहिँ अनुभवी, त्यागी, लामो समय राजनीतिक गरेको व्यक्तित्व, एउटा इतिहास बोकेको व्यक्तित्वहरू हुनुहुन्छ, जसले चाहिँ यो पार्टीलाई चाहिँ सही दिशातर्फ लिएर जानलाई अहिलेको नेतृत्वलाई चाहिँ मद्दत गर्छ। त्यो मध्ये एकजना चाहिँ डाक्टर शेखर कोइराला पनि पर्नुहुन्छ। त्यही भएर डाक्टर शेखर कोइरालालाई योचोटि चुनाव जिताउन चाहिँ हामी सम्पूर्ण युवा साथीहरू चाहिँ एकबद्ध भएर लागेको छौँ। यसको कुनै विकल्प पनि छैन। हस्।
शेखर कोइराला जिताओ अभियानमा विराटनगरका मुशरफ खान, भोला पासवान लगायतका युवाहरू पनि सक्रिय छन्। उनीहरू मतदाता भेटघाटका क्रममा कोइरालाको राजनीतिक अनुभव, नीति निर्माणका योगदान र लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्धतालाई प्राथमिकताका साथ प्रस्तुत गरिरहेका छन्। डाक्टर शेखर कोइराला नेपाली कङ्ग्रेसका वरिष्ठ नेता तथा अर्थतन्त्र, संविधान र लोकतान्त्रिक अभ्यासमा स्पष्ट धारणा राख्ने नेताका रूपमा परिचित हुनुहुन्छ। युवाहरूले निजी क्षेत्र मैत्री नीति, लगानी मैत्री वातावरण र स्थानीय उत्पादन प्रवर्धनमा कोइरालाको भूमिका प्रभावकारी हुने अपेक्षा गरेका छन्।
एउटा बुद्धिजीवी सर्कलका नेता पनि पर्नुहुन्छ र राष्ट्र अन्तर्राष्ट्रिय जगतमा उहाँ चिनिनु भएको छ र आफ्नो पार्टीको सरकार भए तापनि उहाँले नराम्रो कामको खबरदारी गर्ने र राम्रो कामको सराहना गर्ने कामहरू गर्नुभएको छ। प्रतिपक्षको भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। अन्य पार्टीहरूले सरकार सञ्चालन गर्दाखेरि पनि खबरदारी गर्ने काम उहाँले एक्लै सदनमा, सडकमा र जुनसुकै ठाउँमा पनि सञ्चालन गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई अभिभावकीय भूमिकाको लागि पनि सदनमा पुर्याउनको लागि अनिवार्य छ भन्ने मलाई लाग्दछ।
हजुरको नाम भन्नु न।
विष्णुराज बुढाथोकी।
बुढीगङ्गा क्षेत्रमा सडक, खानेपानी, स्वास्थ्य संस्था र शिक्षा क्षेत्रमा देखिएको प्रगतिलाई निरन्तरता दिन कोइरालाको नेतृत्व आवश्यक रहेको युवाहरूको धारणा छ। यस उद्देश्यका साथ वडा स्तरमा युवा परिचालन तथा प्रचार प्रसार समिति गठन गरी अभियानलाई तीव्र बनाइएको छ।
शेखर दाईलाई जिताउनलाई हामी अहिले घर दैलो अभियानमा छौँ। हामी घर घर गएर चाहिँ जुन 23 र 24 गते जुन नरसंहार भयो नेपालमा, त्यसको विरुद्धमा त्यसलाई हामीले अब जुन गलत प्रचारहरू गरिरहेछ, जुन पार्टीलाई बदनाम गर्ने कामहरू गरिरहेछ, त्यसको एगेन्स्टमा हामीले चाहिँ के भनेको छ भने डेमोक्रेसी चाहिँ बचेन भने देश रहन्न। डेमोक्रेसी केवल काङ्ग्रेसले बचाउन सक्छ र काङ्ग्रेसमा बुढा के भन्छ युवा लगायत बुढापाकाहरू सबै संरक्षित हुनुपर्छ र यसपालि डाक्टर शेखरलाई हामीले त्यहाँ अभिभावकको रूपमा अनिवार्य लानुपर्ने आवश्यकता भएकोले हामीले चाहिँ उहाँलाई पुर्याउनलाई यहाँ रुखमा मतदान हालेर उहाँलाई विजय गराउनुपर्छ भन्दै हामी गाउँ गाउँ घर घर गइरहेका छौँ।
नेपाली कङ्ग्रेसको युवा सङ्गठन तरुण दलले प्रत्येक पालिकामा वडा स्तरीय युवा, महिला तथा ज्येष्ठ नागरिक परिचालन समिति गठन गरी प्रचार प्रसारलाई प्रभावकारी बनाएको छ। सङ्गठनका अनुसार विकास, सुशासन र आर्थिक पुनरुत्थानलाई केन्द्रमा राख्दै चुनावी अभियान बढाएको हो। युवा, महिला, ज्येष्ठ नागरिक तथा बुद्धिजीवी वर्गको संयुक्त सहभागितासँगै मोरङ क्षेत्र नम्बर 6 मा आर्थिक र विकासका एजेन्डामा केन्द्रित चुनावी बहस थप सशक्त बन्दै गएको छ।